प्रचण्डको कामै उचाल्ने हो, कहाँनिर चाहिँ अस्थिरता हुनसक्छ र त्यसमा चाहिँ आफू अलि स्पेस खोजौँ भन्ने ढङ्गबाट लाग्छन् भन्ने आरोप लाग्छ।
त्यो त सर्वथा गलत हो। प्रचण्डले के निर्देशन गर्नु भएन भने सडकमा गएर टायर बाला भन्नु भएन नि, न वाइसेललाई पठाउनु भयो, न अखिल क्रान्तिकारीलाई पठाउनु भयो, न अरू कसैलाई पठाउनु भयो। बरु प्रचण्डलाई के चाहिँ आलोचना गम्भीर रूपमा छ भने जेनजी आन्दोलनका बेलामा चाहिँ बरु हाम्रा युवा विद्यार्थी सबै सडकमा गएर त्यो आन्दोलन चाहिँ तपाईँले एउटा ढङ्गले लिन पर्थ्यो भन्ने प्रकृतिको चाहिँ बरु प्रचण्डलाई आलोचना छ आम रूपमा हेर्नुहुन्छ भने। तर जे भन्यो नि उहाँले ग्राउन्ड रियालिटीलाई जीवन्त ढङ्गले, किनभने संसद भनेको सरकारलाई खबरदारी गर्ने र सरकारलाई जनताको आवाज यस्तो छ भनेर सुनाउने हो नि त, संसदको कामै त्यो हो नि। राम्रोसँग हामी हेरौँ भन्दा त्यो काम एउटा
24 गते घटना चाहिँ कसले गरायो त? त्यसो भए प्रचण्डले गराएको होइन भने?
त्यसको त श्रीमान गौरीबहादुरको नेतृत्वमा छानबिन समिति चलिराखेको छ। सरकारले किन म्याद थप्यो थाहा भएन, किनभने म्याद नथपेर त्यसको प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो। त्यो सार्वजनिक हुने बेलासम्ममा त को कहाँ के कसरी संलग्न भए, डिजाइन के थियो भन्ने कुरा आउला नि। त्यसैले त्यो एउटा संवैधानिक आयोगले काम गरिराखेको बेलामा म पूर्व सांसद अहिले उम्मेदवार छु, त्यस हिसाबले चाहिँ कहीँ लक्षित गरेर आलोचना गर्नु हल्का र गैर जिम्मेवार हुन्छ। त्यसैले प्रतिवेदनको प्रतीक्षा गरौँ।